इरान इजरायल बीच युद्ध जारी रहेकै बेला गोप्य रूपमा चिनिया फाइटर विमान इरान प्रवेश गरे। विश्वभर मचियो नयाँ तरङ्ग, विश्वयुद्ध हुन सक्ने देखियो आंकलन। गाजामा मानवीय सहायता पर्खिरहेका 34 जना प्यालेस्टाइनी नागरिक इजरायली आक्रमणमा मारिए। नेपालको अनुरोधमा इरानमा रहेका नेपालीहरूको भारतले उद्धार गर्ने, भारतीय दूतावासको सम्पर्कमा आउन आग्रह। पाकिस्तानले नोबेल पुरस्कारको लागि सिफारिस गरेपछि ट्रम्पले भने, मैले जे गरे पनि पाउने छैन नोबेल। इरानमा भारतको उद्धार अभियानमा नेपाली सहित श्रीलङ्काली नागरिक पनि समेटिने। इजरायली आक्रमणमा एक वरिष्ठ इरानी कमान्डर मारिएको इजरायली रक्षा मन्त्रीको दावी। दक्षिण लेबनानमा इजरायली आक्रमण, सीमा क्षेत्रमा तनाव बढ्यो। आफ्नो आक्रमणमा इरानका वरिष्ठ कमान्डर मारिएको इजरायलको दावी। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा भारतीय दूतावासद्वारा नेपालका विभिन्न स्थानमा योग कार्यक्रम सम्पन्न। मध्यपूर्वमा शान्ति स्थापनाको सबैभन्दा ठूलो बाधक इजरायल भएको टर्कीका राष्ट्रपति एर्दोगानको आरोप। नेपाल चीन सम्बन्धको 70औं वर्ष काठमाडौँमा सिजाङ सांस्कृतिक सप्ताह। र अमेरिकी हस्तक्षेप अत्यन्तै खतरनाक साबित हुने इरानी विदेश मन्त्री अब्बासको चेतावनी। इजरायलले इरानमाथिको आक्रमण नरोकेसम्म अमेरिकासँगको आणविक वार्ता सम्भव नभएको पारे प्रष्ट। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। इजरायल र इरानबीच युद्ध चलिरहेको छ। यसैबीच केही भइरहेको छ जसले सङ्केत गर्दछ कि सायद रुस र चीन इरानलाई समर्थन गर्न तयारी अवस्थामा रहेका छन्। युद्ध सुरु भएदेखि नै धेरै गोप्य चिनिया विमानहरू लगातार इरान पुगिरहेका छन्। पछिल्लो एक सातादेखि अन्तर्राष्ट्रिय रडारमा देखिएको कुराले विश्वभरका रक्षा विश्लेषक र कूटनीतिक सर्कलको चिन्ता बढाएको छ। चीनबाट उडेका धेरै बोइङ 747 विमानहरू एकपछि अर्को गर्दै इरानतर्फ गइरहेको देखिएको छ। यो सबै यस्तो समयमा भइरहेको छ जब इरानले आफ्ना आणविक साइटहरूमा इजरायली आक्रमणको सामना गरिरहेको छ। अब प्रश्न उठिरहेको छ कि इरानलाई सहयोग गर्न चीन अगाडि आएकै हो त? सोही सन्दर्भमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरान र इजरायलबीच मध्यस्थता गर्न प्रस्ताव गरेका छन्। साथै इरानले पनि अहिलेसम्म कसैसँग सैन्य सहयोग मागेको छैन। ट्रम्पले हाल पुटिनको मध्यस्थताको प्रस्ताव अस्वीकार गरेका छन्। यसपछि चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आपसमा कुराकानी गरेका छन्। यी सबै समीकरणले मध्यपूर्वमा केही ठूलो हुन सक्ने चिन्ता बढाइरहेको छ। फाइटर राइटर 24को तथ्याङ्क अनुसार गत जुन 24 देखि चीनबाट इरानका लागि कम्तीमा 5वटा बोइङ 747 विमान उडेका छन्। यी विमानहरू चीनको उत्तरी भागबाट पश्चिमतिर उडेर काजाकिस्तान, उज्बेकिस्तान र तुर्कमेनिस्तान पार गरी इरानको सिमानामा पुगेपछि रडारबाट अचानक हराएका थिए। रिपोर्टहरूका अनुसार यी विमानहरूको अन्तिम गन्तव्य लक्जमबर्ग देखाएको छ, तर कुनै पनि विमान युरोपेली वायु क्षेत्रमा प्रवेश गरेका छैनन्, जसका कारण यी उडानको नियत थप शङ्कास्पद बनेको छ। हेरिटेज फाउन्डेसनको सेन्टर फर नेसनल डिफेन्सका निर्देशक रोबर्ट ग्रिनबे भन्छन्, चीनले आफ्नो आर्थिक र सैन्य महत्वाकांक्षालाई समर्थन गर्न मध्यपूर्वबाट सस्तो र पश्चिमीहरूको प्रतिबन्धित तेल खरिद गर्छ र इरान यसको लागि महत्त्वपूर्ण साझेदार हो। तिनीहरू विश्वास गर्छन् कि यी उडानहरू सम्भवतः इरानले आफ्नो महत्त्वपूर्ण स्रोत, मानिसहरू वा रणनीतिक सामग्रीलाई चीनको सहयोगमा अन्यत्र सार्नको लागि प्रयास गरिरहेको हुन सक्छ। स्मरण रहोस्, 2021मा तेहरान र बेजिङले 25 वर्षीय रणनीतिक सहयोग सम्झौतामा हस्ताक्षर गरेका थिए। फक्स न्युजको रिपोर्टका अनुसार तेहरान विश्वविद्यालयका प्रोफेसर मोहम्मद मराडी भन्छन्, यो साझेदारीले अमेरिकालाई प्रत्यक्ष सन्देश पनि दिएको छ। अमेरिकाले जति धेरै इरान र चीनलाई अलग गर्न खोज्छ, त्यति नै यी दुई देश एकअर्काको नजिक आउनेछन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले मध्यपूर्वमा शान्ति स्थापनाको लागि इजरायल सबैभन्दा ठूलो बाधक भएको बताएका छन्। उनले अमेरिका र इरान बीचको छैठौं चरणको आणविक वार्ताको ठिक अगाडि इजरायलले गरेको आक्रमणको उद्देश्य वार्ता असफल पार्नु रहेको बताएका छन्। इस्तानबुलमा भएको कूटनीतिक सम्मेलनलाई सम्बोधन गर्दै एर्दोगानले इजरायलको कार्यलाई खुल्ला लुटपाट भनेर वर्णन गरे। उनले इजरायलले मध्यपूर्वलाई अस्थिर बनाउन खोजेको आरोप लगाएका छन्। एर्दोगानले भने, बेन्जामिन नेतन्याहुको सरकार यो क्षेत्रमा शान्तिको लागि सबैभन्दा ठूलो बाधक साबित भइरहेको छ। जुन 13मा भएको आक्रमण मार्फत नेतन्याहु सरकारको वास्तविक उद्देश्य वार्ता प्रक्रियालाई पटरीबाट उतार्नु रहेको थियो। यो सम्मेलनमा इरानका विदेश मन्त्री अब्बास अराक्ची पनि उपस्थित रहेका थिए।
इजरायली रक्षा मन्त्री इजरायल काट्जले आइडिएफले इरानी सहर कोममा रहेको एक आवासीय भवनमा आक्रमण गरेको बताएका छन्। आक्रमणमा एक वरिष्ठ इरानी कमान्डरको मृत्यु भएको उनले बताएका छन्। काट्जले शहीद इजादीले अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणलाई आर्थिक सहयोग गरेको बताएका छन्। उनले भने, यो इजरायली गुप्तचर विभाग र वायुसेनाका लागि ठूलो उपलब्धि हो। मारिएका र बन्धकलाई न्याय मिल्नेछ। इजरायलको लामो हात सबै शत्रुसम्म पुग्छ। इजादी इरानको शक्तिशाली कुड्स फोर्सका सदस्य रहेका थिए। Quds Force Islamic Revolutionary Guard Corps IRGC एक शाखा हो। इजादी इरानको शक्तिशाली कुड्स फोर्सका सदस्य रहेका थिए। Quds Force Islamic Revolutionary Guard Corps IRGC एक शाखा हो। यद्यपि आईआरजीसीले अहिलेसम्म इजादीको मृत्युको कुनै पुष्टि गरेको छैन। इरानका विदेश मन्त्री अब्बास अराक्चीले इरानी जनतामाथि बम विस्फोट भइरहेको अवस्थामा अमेरिकासँग वार्ता सम्भव नभएको बताएका छन्। पत्रकारसँग उनले इरानी जनता बम विस्फोटको सामना गरिरहेको अवस्थामा अमेरिकासँग कुनै पनि प्रकारको वार्ता गर्न नसक्ने बताएका हुन्। अब्बास अराक्चीले यो आक्रमणमा सुरुदेखि नै अमेरिकाको संलग्नता रहेको दावी पनि गरेका छन्। यद्यपि उनले यसको कुनै प्रमाण प्रस्तुत भने गरेनन्। उनले आफू कूटनीतिक वार्ताका लागि तयार रहेको पनि बताएका छन्। उनले भनेका छन्, इजरायल र इरानबीच चलिरहेको द्वन्द्वमा अमेरिकाको कुनै पनि हस्तक्षेप अत्यन्त खतरनाक हुन सक्दछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता इरानमाथि आक्रमण गर्ने योजनालाई अनुमोदन गरेका थिए, तर इरानले आफ्नो आणविक कार्यक्रम त्याग्न सहमत हुने आशा गरिएकाले यसलाई 2 हप्ताको लागि स्थगित गरिएको थियो। इरानका विदेश मन्त्रीले भने, हामी हाम्रो आणविक कार्यक्रममा सम्झौता गर्न पूर्ण रूपमा तयार रहेका छौँ। कूटनीतिले विगतमा पनि काम गरेको छ र भविष्यमा पनि काम गर्न सक्दछ। वार्ताको टेबलमा आउनको लागि आक्रामकता रोक्नु महत्त्वपूर्ण छ। भारतले इरानमा रहेका नेपालीहरूलाई समेत आफ्ना नागरिकहरू उद्धार गर्ने क्रममा समेट्ने जनाइरहँदा इजरायलमा रहेका नेपालीका हकमा अझै उद्धारको प्रारूपबारे प्रष्ट भइ नसकेको अधिकारीहरूले बीबीसीलाई जनाएका छन्। इरानमा 17 जना मात्र नेपाली रहेका कारण अन्य देशका प्रयासमा समेट्न सहज भए पनि 5000 भन्दा धेरै सङ्ख्यामा नेपाली रहेको इजरायलका हकमा सोही प्रारूप काम गरिहाल्ला भन्ने नहुने तेल अभिभमा रहेको नेपाली राजदूतले बताएका छन्। नेपाली राजदूतावासले इजरायलबाट तत्कालै नेपाल फर्कन खोज्नेहरूको सङ्ख्या झन्डै 2 दर्जन मात्रै रहेको जनाइएको छ। तर त्यहाँ रहेका कतिपय नेपालीहरूले उद्धारको सुनिश्चितता भएपछि मात्र त्यस विषयमा सोच बनाउने बताएका छन्। नेपाली नियोगको आफ्नो सम्पर्कमा आएका कतिपय नेपालीहरूले नेपाल फर्किएको अवस्थामा त्यहाँको जागिर कायमै रहने वा नरहने र फेरि इजरायल फर्किने बाटोबारे जिज्ञासाहरू राख्ने गरेको राजदूत धनप्रसाद पण्डितले बताएका छन्। इजरायलमा तनाव चर्किए यता अधिकांश व्यावसायिक उडान रोकिएको अवस्थामा तत्कालका लागि इजरायलसँग स्थल सीमा जोडिएका जोर्डन वा इजिप्ट मार्फत नेपालीहरूको उद्धार गर्नुपर्ने अवस्था रहेको छ। त्यसका लागि पनि लामो प्रशासनिक जटिलता समेत देखिएको राजदूत पण्डितले बताएका छन्। तर शुक्रबार परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रीहरूबीचको एक बैठकमा आवश्यक पर्दा त्यसमा सहजीकरण गर्ने जवाफ जोर्डन सरकारबाट आएको उक्त बैठकमा सहभागी एक अधिकारीले बताएका छन्। नेपालले उद्धार गर्ने प्रयोजनका इजरायलमा रहेका नेपालीहरूलाई आवेदन दिन भनेको थियो। त्यसमा 600 भन्दा धेरैले अनलाइन मार्फत आफ्नो विवरण बुझाएको वैदेशिक रोजगार व्यवस्थापन महाशाखा प्रमुख जीवलाल भूषालले बताएका छन्। हामीले उक्त बैठकपछि श्रम, परराष्ट्र र गृह मन्त्रालय सहितको एकीकृत एकाइ बनाएर काम गरिरहेका छौँ, भूषालले भने। दूतावास मार्फत साँच्चीकै फर्किन चाहनेको सङ्ख्या बढ्यो भने उद्धार गरेर नेपाल ल्याउने काम अगाडि बढाइनेछ भन्ने छ। ट्रान्जिट भूमि प्रयोगका सन्दर्भमा जोर्डनले सघाउने बताएको परराष्ट्रले जनाएको छ। पछिल्ला केही दिनमा कैयौँ युरोपेली र केही एसियाली देशले इजरायल र इरान दुवैतर्फबाट आफ्ना नागरिकलाई फिर्ता लैजाने क्रम सुरु गरेका छन्। नेपालले भने अझै आफ्नै उद्धार उडान गर्ने वा अन्य विकल्पमा जाने भन्नेबारे ठोस निर्णय गरिनसकेको त्यस प्रक्रियामा संलग्न अधिकारीले बताएका छन्। नेपालीलाई जोर्डन र इजिप्ट दुवैमा अन अराइभल भिजाको व्यवस्था रहेको छैन। उनीहरूका भिजा दिने सेवामा समेत निकै चाप परेको देखिँदा नियमित प्रक्रियाबाट सहजै भिजा पाइहाल्न नेपालीलाई कठिन रहेको छ, राजदूत धनप्रसाद पण्डितले भने। जोर्डनले तत्कालका लागि अमेरिका वा सेन्जेन भिजा भएकालाई अन्य अराइभल भिजा दिने भनेको छ, तर त्यस्तो अवस्थाका नेपाली त्यहाँ नगन्य रहेका छन्। इजिप्टमा कूटनीतिज्ञहरू समेत भिजा लिएर मात्र जान सक्ने अवस्था रहेको छ।
नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्ष पुगेको सन्दर्भमा आजदेखि साताव्यापी सिजाङ सांस्कृतिक सप्ताह सुरु भएको छ। सिजाङ मिडिया ग्रुपद्वारा आयोजित सप्ताहको राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरे, नेपालका लागि चीनका राजदूत छन सोङ र सिजाङ अन्तर्राष्ट्रिय सांस्कृतिक सङ्घका उपाध्यक्ष लियो ज्युनले संयुक्त रूपमा उद्घाटन गरेका छन्। त्यस अवसरमा उपाध्यक्ष घिमिरेले संयुक्त कार्यक्रमबाट दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई सुदृढ तुल्याउन र जनस्तरीय मैत्रीलाई प्रगाढ बनाउन योगदान हुने विश्वास व्यक्त गरिन्। उनले भनिन्, नेपाल चीन सम्बन्ध केवल कूटनीतिक सीमाभित्र सीमित छैन। यो सम्बन्ध साझा इतिहास, संस्कृति, धर्म, सभ्यता र जनजीवनको जगमा निर्माण भएको छ। एक चीन सिद्धान्तप्रति नेपालको आफ्नै प्रतिबद्धता रहेको उनले बताएकी छन्। नेपालका लागि चीनका राजदूत छन सोङले चीन जनताको आकांक्षा अनुरूप आर्थिक विकास, सामाजिक सद्भाव, पर्यटन प्रवर्धन, भौतिक पूर्वाधार निर्माण, यातायात सञ्जाल विस्तार, सूचना प्रविधिको विकासलाई तीव्रता दिँदै आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको जानकारी दिए। सिजाङ अन्तर्राष्ट्रिय सांस्कृतिक सङ्घका उपाध्यक्ष लो चुनले नेपाल र चीनबीच झन्डै 2000 वर्षदेखिको सांस्कृतिक सम्बन्ध सरकारी स्तरका साथै जनस्तरमा पनि झाँगिँदै गएको बताएका छन्। उनले दुई देशबीचको व्यापार, पर्यटन, संस्कृति र अन्य जनहितका क्षेत्रमा भएका कामले आपसी सम्बन्धलाई अझ विस्तार गरेको बताएका छन्। उद्घाटन समारोहमा विविध सांस्कृतिक कार्यक्रमका साथै सिजाङ क्षेत्रको भौगोलिक विविधता, रहन सहन, कला, संस्कृति, वेशभूषा, पूर्वाधार निर्माण लगायत सिजाङसँग सम्बन्धित तस्बिरहरू प्रदर्शन गरिएको थियो। इरान र इजरायल बीचको चर्किदो तनावका बीच सयौं अमेरिकी नागरिकले इरान छोडेको अमेरिकी विदेश मन्त्रालयको एक आन्तरिक रिपोर्टले खुलासा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्भावित सैनिक कारबाहीबारे विचार गरिरहँदा शुक्रबार जारी गरिएको स्थिति रिपोर्टले इरानमा रहेका अमेरिकी नागरिकहरू जोखिममा रहेको सङ्केत गरेको छ। अमेरिकी विदेश मन्त्रालयले विदेशमा रहेका आफ्ना नागरिकलाई अनिवार्य रूपमा दर्ता गर्न बाध्य नपार्ने हुँदा इरानमा कति अमेरिकी नागरिक रहेका छन् भन्ने स्पष्ट आँकडा छैन। इजरायलमा अमेरिकी नागरिकका लागि उद्धार तथा बाहिर जान यातायातको वैकल्पिक व्यवस्था गरिए पनि इरानमा भने त्यस्तो कुनै विकल्प उपलब्ध रहेको छैन। अमेरिका इरानमा कूटनीतिक उपस्थिति नरहेको अवस्थामा त्यहाँबाट आफ्ना नागरिकलाई उद्धार गर्न सजिलो छैन। विदेश मन्त्रालयकी प्रवक्ता ट्याम्मी ब्रुसले शुक्रबारको पत्रकार सम्मेलनमा भनिन्, इरानबाट अमेरिकी सरकारको प्रत्यक्ष सहयोगमा उद्धार सेवा उपलब्ध गराउने हाम्रो तत्काल योजना छैन। रिपोर्टमा केही अमेरिकी नागरिकहरू इरानबाट निस्कन सङ्घर्ष गरिरहेको उल्लेख गरिएको छ। यस्तो अवस्थाले इरानमा रहेका अमेरिकीहरू थप सङ्कटमा पर्न सक्ने चिन्ता बढाएको छ। इजरायली जासुसी सञ्जालसँग सम्बन्ध भएको आरोपमा इरानको कोम प्रान्तबाट 22 जना पक्राउ परेका छन्। फार्स समाचार एजेन्सीका अनुसार शनिबार इरानी सुरक्षाकर्मीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। समाचारमा जनाइए अनुसार पक्राउ परेका व्यक्ति जियोनिस्ट शासनको जासुसी नेटवर्कसँग आबद्ध रहेको र उनीहरू सार्वजनिक विचार विरुद्धको आपराधिक गतिविधिमा संलग्न रहेको आरोप रहेको छ। यसअघि बिहिबार तस्मिन समाचार एजेन्सीले पनि इजरायलका लागि जासुसी गरेको आरोपमा 24 जनालाई पक्राउ गरिएको जनाएको थियो। इरानमा पछिल्लो समय विरोध र जासुसी गतिविधिमा संलग्न भएको अभियोगमा व्यापक रूपमा कारबाही हुँदै आएको छ। नर्वेमा आधारित मानव अधिकार संस्था इरान ह्युमन राइट्सका अनुसार इरानले देशव्यापी रूपमा कम्तीमा 223 जनालाई यस्ता अभियोगमा पक्राउ गरिसकेको छ, तर वास्तविक संख्या अझै धेरै हुन सक्ने चेतावनी दिएको छ। इरानको यो पछिल्लो कारबाहीले मुलुकको आन्तरिक सुरक्षा अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेको छ। साथै यो घटनालाई इजरायलसँगको सतही द्वन्द्वको अर्को सङ्केतको रूपमा हेरिएको छ। 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा नेपालमा रहेको भारतीय राजदूतावासले नेपालका विभिन्न 10 सहर र नगरपालिकामा कार्यक्रम गरेको छ। काठमाडौँमा रहेको भारतीय राजदूतावास र वीरगञ्जमा रहेको भारतीय महावाणिज्य दूतावासले काठमाडौँ, पोखरा, लमजुङ, लुम्बिनी, जनकपुर, चितवन, वीरगञ्ज, रौतहट र बरियालपुर लगायत देशका 10वटा सहर र नगरपालिकामा विभिन्न कार्यक्रम गरेको हो। यो वर्षको एक पृथ्वी एक स्वास्थ्यको लागि योग भन्ने विषयवस्तु अनुरूप अन्तर्राष्ट्रिय योग दिवस आउन 75 दिन अगावै भारतीय राजदूतावासले गत चैत 25 गते पशुपतिनाथ मन्दिरमा योग प्रदर्शनसहित एक शुभारम्भ कार्यक्रमको आयोजना गरेको थियो। पाकिस्तानले औपचारिक रूपमा सन् 2026 को नोबेल शान्ति पुरस्कारको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सिफारिस गरेको छ। भारत पाकिस्तान युद्धविराममा ट्रम्पको भूमिकाको लागि उनलाई नोबेल शान्ति पुरस्कारको लागि मनोनित गर्नुपर्ने पाकिस्तानको भनाइरहेको छ। यसैबीच ट्रम्पले व्यङ्ग्यात्मक रूपमा भने, मैले जे गरे पनि नोबेल पाउने छैन।
पाकिस्तानले यो घोषणा यस्तो समयमा गरेको हो जब केही दिन अघि मात्र पाकिस्तानी सेना प्रमुख जनरल असम मुनिरले ट्रम्पलाई व्हाइट हाउसमा भेटेका थिए। यो भेट हुनुभन्दा पहिले पनि पाकिस्तानको तर्फबाट ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्ने बारेमा छलफल सुरु भएको थियो। अहिलेसम्म 4 अमेरिकी राष्ट्रपतिले नोबेल शान्ति पुरस्कार प्राप्त गरिसकेका छन्। यदि ट्रम्पले नोबेल शान्ति पुरस्कार पाए भने उनी यो पुरस्कार पाउने पाँचौं अमेरिकी राष्ट्रपति हुनेछन्। पाकिस्तान सरकारले हालैको भारत पाकिस्तान सङ्कटको समयमा ट्रम्पको निर्णायक कूटनीति र महत्त्वपूर्ण नेतृत्वलाई ध्यानमा राखेर यो सिफारिस गरिएको बताएको छ। पाकिस्तान सरकारले भनेको छ, सन् 2025 को भारत पाकिस्तान सङ्कटमा राष्ट्रपति ट्रम्पको नेतृत्वले उनी शान्ति र कूटनीतिको आफ्नो नीतिलाई पछ्याइरहेका छन् भन्ने देखाउँछ। पाकिस्तानले आशा गर्दछ कि ट्रम्पको प्रयासले भविष्यमा क्षेत्रीय र विश्वव्यापी शान्ति ल्याउन मद्दत गर्नेछ, विशेष गरी मध्यपूर्वमा जारी सङ्कट, गाजामा मानवीय त्रासदी र इरानसँग बढ्दो तनावको सन्दर्भमा। पाकिस्तान सरकार पनि विश्वास गर्दछ कि ट्रम्पले जम्मू काश्मीर मुद्दा समाधान गर्न इमान्दारीपूर्वक सहयोगको प्रस्ताव गर्नेछन्। जम्मू काश्मीरको पहलगाममा भएको आक्रमणपछि भारत र पाकिस्तान बीचको तनाव सैन्य द्वन्द्वमा परिणत भएको थियो। यो सैन्य द्वन्द्व मे 10 को साँझ युद्धविराम सम्झौताको घोषणासँगै समाप्त भएको थियो। ट्रम्प युद्धविरामको घोषणा गर्ने पहिलो व्यक्ति थिए र अमेरिकी मध्यस्थताको बारेमा कुरा गरेका थिए। यो घोषणापछि पाकिस्तानले ट्रम्पलाई धन्यवाद दिएको थियो भने भारतले मध्यस्थतामा कुनै पनि तेस्रो पक्षको भूमिकालाई अस्वीकार गर्दै आएको छ। गाजामा मानवीय सहायता पर्खिरहेका कम्तीमा 34 जना प्यालेस्टाइनी नागरिक इजरायली सेनाको आक्रमणमा मारिएका छन्।
Incidents in Gaza since aid deliveries resumed in May, at least 59 Palestinians were killed and over 220 wounded on Tuesday when Israeli tanks fired into a crowd gathered for food aid in Khan Yunis, according to medics.
मध्य र दक्षिणी गाजामा भएको गोलाबारीमा उनीहरू मारिएको अस्पताल स्रोतलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। पछिल्लो आक्रमणमा परी गाजाभर कम्तीमा 82 जना प्यालेस्टाइनीको ज्यान गएको विवरण रहेको छ, तर यसको स्वतन्त्र पुष्टि हुन भने सकेको छैन।
Witnesses told Reuters that thousands had assembled on the main eastern road through Khan Yunis, hoping to receive food from aid trucks.
अस्पताल स्रोतले दिएको जानकारी अनुसार मध्य गाजामा 37 जना मारिएका छन्, जसमध्ये 23 जना सहायता प्राप्त गर्न आएका नागरिक रहेका थिए। त्यस्तै गाजा सिटीमा 23 र दक्षिण गाजामा 22 जना मारिएकोमा 11 जना सहायता लिन आएका नागरिक रहेका थिए। सम्पूर्ण गाजा क्षेत्र अहिले भोकमरी र मानवीय सङ्कटको चरम अवस्थामा पुगेको अन्तर्राष्ट्रिय समुदायले बताएका छन्। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।